कलाकारले आफ्नो कला मार्फत
नेपाली चलचित्रको लागि पनि एउटा राम्रो कुरा हो, किनभने प्रधानमन्त्रीज्यू जस्तोले चाहिँ फिल्म गरिदिनु भएको छ, डबिङमा पनि आइदिनु भएको छ। एक किसिमले हामी चलचित्रकर्मी, एज अ चलचित्रकर्मीलाई एकदमै राम्रो एउटा बाटो कोरिदिनु भएको छ उहाँले।
अभिनय चाहिँ अहिले चलचित्रको केही पार्टमा केपी शर्मा ओलीको डबिङ रहेको हुन्छ र त्यो डबिङ बाँकी हुँदै गर्दाखेरि स्टुडियोमै आएर उनलाई भेट्न सक्छौँ। उहाँ यहाँबाट स्टुडियोतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँ र उहाँको चाहिँ स्टुडियोतर्फ लाग्नुभएको छ। उहाँको टिम।
कसरी न्याय दिलाउने? अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूको समस्याको समाधान र तपाईँहरूलाई न्याय म दिन्छु। त्यसै अनुसार यहाँले अहिले यो अभियान चलाइरहनु भएको छ।
राम्रो कलाकार जस्तो लाग्यो मलाई, किनभने राम्रो अभिनय पनि गर्नुभएको थियो र अहिले यो स्वराङ्कन पनि एकदम इजिली मजाले हाँसी खेली नै गर्नुभयो। उहाँ नै चाहिने थियो किनभने यो फिल्ममा, किनभने 2077 सालमा उहाँले जुन अध्यादेश ल्याउनु भएको थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला मैले सुटिङ गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, तर मलाई उहाँ नै चाहिन्थ्यो, किनभने यो समसामयिक विषयमा बसेको चलचित्र हो होइन। त्यो भएर मेरो दाइ अमित दाइ हामीले चाहिँ बालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ।
त्यो अगाडि पनि एउटा
प्रोग्राममा पनि थियो। त्यसो जति पनि अब यसमा नेताज्यूहरूले काम गर्नुभएको छ, उहाँले जे जे रियलमा गर्नुभएको छ त्यो नै यो फिल्ममा राखिएको छ।
अब जस्तै सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले खेलाउनु भयो, फिल्म त यतिकै हिट भइसक्यो होइन, यसलाई लिएर के भन्नुहुन्छ?
तपाईँहरूको फिल्म त कस्तो भने तपाईँको एसिड एट्याकर सम्बन्धीको फिल्म हो, उहाँहरूको बायोपिक हो, उहाँहरूको पीडा धेरै छ क्या। उहाँहरू अहिले जुन प्रधानमन्त्रीज्यूहरूले यो चलचित्रमा भूमिका गरिदिनु भयो, उहाँहरू हाम्रो एउटा चाहिँ अभिभावकको रूपमा गरिदिनु भयो, तर चलचित्रभित्र जुन पीडा भोगेका जुन सर्भाइभरहरू हुनुहुन्छ उहाँहरूको कहानीलाई लिएर बनाएको छ, अत्यन्त पीडादायक छ। यो पार्ट 1 हो यो फिल्म नमेटिने घाउ, किनभने नेपालमा 33 जनामाथि एसिड आक्रमण भएको छ। यो त 5-6 जनाको मात्र बायोपिक छ यसमा, बाँकी पार्ट 2 पार्ट 3बाट आउने।
अनि यो फिल्म चाहिँ कहिले रिलिज हुन्छ, कहिले दर्शकले कहिले?
यो हामीले भदौ 7
यसको जुन चाहिँ अरू अरू पनि जुन चाहिँ पात्रहरू हुनुहुन्थ्यो, माधव कुमार नेपाल, ज्ञानेन्द्र शाही, उहाँहरूको चाहिँ डबिङ
उहाँहरूको डबिङ भइसक्यो। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले पनि डबिङ सकाएर जानुभएछ, माधव कुमार नेपाल सरले, माननीय ज्ञानेन्द्र शाहीज्यूले पनि डबिङ सकाएर जानु भइसक्यो।